रातो कार्ड छ, 4000 रुपियाँ भत्ता दिन्छ। तर म त्यो भत्ताप्रति मलाई पुरै वितृष्णा छ,
किन दाइ?
हिंदाबोध छ, घृणा छ मलाई।
किन दाइ?
आज तपाईँ भिखारी छ भने भिखारी बन्नुहोस्, के फरक पर्दैन। आजको दिन भिखारी बन्नुपर्ने नै अवस्था थियो, बन्यो, के भयो? भएन, बन्दियो होइन। भोलि ठुलै काम, ठुलै हाकिम बन्यो, हाकिम हुने ऊ ठाउँ हरायो, बन्दियो, केही परेन। भोलि अर्को नोकर बन्दियो, केही परेन। जीवन त यसरी चल्दै जाने हो कि, खुसी भएर चल्ने कि, मनलाई शान्त भएर चल्ने, अरूको सेवामा समर्पित हुने सकेसम्म के। त्यति बेला सरहरूले चाहिँ पढ्न सक्दैन तिमीले 6 क्लासमा चाहिँ, तिमीले अब 3 4 5 क्लासै पढेको छैन, तिमीले कसरी 6 क्लास पढ्न सक्छन्, यो सक्दै सक्दैन तिमीले भन्ने किसिमको कुराहरू गर्नुहुन्थ्यो। तर मैले सक्छु भनेर सरहरूलाई चाहिँ बिन्ती बिसाएँ। गाडीमा मेरो सहज त छैन, मेरो व्हिलचेयर हाल्दैन, 10वटा गाडी रोक्दा पनि एउटा गाडीले रोकाउँदैन, मानसिक तनाव हुन्छ, हिंदाबोध हुन्छ। रोडमा बसेर गाडी रोक्दैन नरोक्दाखेरि आफूभित्र एक किसिमको, आफैभित्र एक किसिमको लज्जास्पद भइरहेको हुन्छ। त्यो पीडाले गर्दाखेरि पनि बाध्यता भएर ट्याक्सी चढ्नुपर्ने अवस्था आउँछ हेर्नु। त्यो भएर अपाङ्गता भएको व्यक्तिहरूको जीवन अत्याधिक खर्चालु छ।
अनि दाइ त्यो बाल्यकालमा लगभग 8 वर्षको उमेरमा भन्नुभयो है तपाईँ बिरामी पर्नुभएको।
हजुर
त्यसपछि दाइ टिचिङ पेसामा पनि संलग्न हुनुभयो जहाँसम्म, तर शिक्षा सुरुवात कहिले कति वर्षको उमेरबाट कसरी गर्नुभयो दाइ?
हजुर। मेरो शिक्षाको सुरुवात चाहिँ अब स्कुलिङ शिक्षा चाहिँ 14 वर्ष उमेरले 14 वर्ष पुगिसकेपछि सुरु भएको भनौँ होइन।
14 वर्ष पुगेपछि स्कुल भर्ना हुनुभयो।
भर्ना भयो 14 वर्षको उमेरमा।
हजुर।
र घरमै मैले चाहिँ यसो जाने बुझेकोबाट अलिअलि अलिअलि गरेर अब नेपाली अक्षरहरू पढ्ने, 1 2 को अङ्कहरू लेख्ने होइन, त्यस्तो सिकेर चाहिँ मैले चाहिँ 6 क्लासमा भर्ना गर्न गएको स्कुल।
एकैचोटि 6 क्लासमा?
एकैचोटि 6 क्लासमा भर्ना गरेँ। 6 क्लासमा भर्ना गरेर अनि पढाइ सुरु गरौँ भनौँ न जीवनमा मैले पहिलोचोटि।
एकैचोटि 6 क्लासमा भर्ना गर्नुभयो। अनि सुरुवातमा अब रसुवा जिल्ला अलिकति होइन विकट ठाउँ नै भनौँ, ग्रामीण ठाउँ नै हो होइन, ग्रामीण बस्तीमा स्कुल कतिको नजिक थियो अनि त्यहाँ पढ्न जानलाई कतिको जटिल भयो या भएन, कस्तो थियो दाइ?
हजुर, विकट ठाउँ नै भनौँ। स्कुल मेरो घरबाट हिँड्न सक्नेको लागि चाहिँ 10 मिनटको बाटो हो, तर मेरो लागि चाहिँ 3 घन्टाको बाटो थियो कि त्यो लगभग 3 घन्टाको बाटो थियो मेरो लागि चाहिँ त्यो। किन भन्दाखेरि म एक कान्लाबाट माथिल्लो कान्ला पुग्नुलाई लगभग मलाई चाहिँ 5-6 मिनट जति लाग्थ्यो। त्यसपछि थाकिन्थ्यो, वेट गर्नु पर्थ्यो, फेरि फेरि 10-15 मिनट जति वेट गऱ्यो, त्यसपछि अर्को कान्ला उकालो चढ्थ्यो कि त्यति बेला खुड्किलो बाटो हुने, उकालो कहिले कहिले त अब लड्ने पनि त्यही खुड्किलो बाटो तल लडेर फेरि जाने, उभिएर हिँड्न सक्दैन, बसेर घिसार्दै जाँदाखेरि त्यस्तो अप्ठ्यारो बाटोहरू पार गर्दै गर्दै जाँदाखेरि एभरेजमा मलाई चाहिँ करिब करिब 3 घन्टा जति लाग्यो।
कति सालतिर स्कुल जोइन हुनुभएको चाहिँ?
म 56 सालतिर हो कि जस्तो लाग्यो।
56 सालतिर। त्यति बेला लगभग 14 वर्षको उमेरमा भन्नुभयो होइन? 14 वर्षको उमेरमा पुग्दै गर्दाखेरि चाहिँ तपाईँलाई किन के सोच आयो स्कुल पढ्नुपर्छ, भर्ना हुनुपर्छ भन्ने कसरी लाग्यो दाइ?
यो मलाई चाहिँ सानैदेखि चाहिँ पढेका मान्छेहरू देखिँदाखेरि एकदम त्यो मोहित हुने कि, जो पढेको मान्छेहरूले बोलेको, उनीहरू अलिकता गाउँमा शिक्षित मान्छेहरू आउँथ्यो नि त, कुनै टिचरहरू आउँथ्यो, कुनै अब हेल्थ पोस्टतिरको चाहिँ सरहरू आउँथ्यो होइन गाउँघरतिर। अनि त्यसरी आउँदाखेरि उनीहरूको बोलाइ, उनीहरूले चट्ट लगाएको कपडाहरू सरसफाइ है, अनि त्यस्तो देख्दाखेरि ओहो यस्तो हुँदो रहेछ भनेर एकदम आकर्षित हुने कि म चाहिँ, मेरो मन चाहिँ त्यतिखेर तानिने। अनि पढ्दाखेरि चाहिँ केही हुँदो रहेछ, पढ्यो भने त केही राम्रो बन्ने रहेछ, म पनि ज्यान नसक्ने भने के भयो र, पढ्यो भने त मैले पनि उहाँहरूले जस्तै बोल्न सकिन्छ होला, उहाँहरूले जस्तै केही न केही काम त गर्न सकिन्छ होला भन्ने एउटा मनमा त्यो लागिरहने कि बच्चैदेखि त्यस्तो लागिरहने। अनि त्यो कारणले गर्दाखेरि मैले पढ्नै पर्छ मेरो जीवनमा भन्ने किसिमको मैले सोच बनाएँ। र घर परिवारले त खासै अब सुरुमा त पढ्नको लागि मलाई त्यति प्रेरणा दिएका थिएनन्, किनभने अब हेर्न सक्दैन, अब दिनकै स्कुलमा बोकेर लाने मान्छे छैन, ऊ जान सक्दैन भन्ने स्वाभाविक पनि हो होइन त्यो सोच्नु, किनभने अभिभावकहरू पनि त्यस्तो पढेको थिएन उहाँहरूले होइन।
ए।
अब त्यतातिर फेरि अब घराइसी आर्थिक अवस्थाहरू पनि धेरै डामाडोल भइरहेको अवस्थाहरू होइन, पढाउन सक्ला र छोरालाई भन्ने किसिमको बाआमालाई त्यो सोच पनि थियो होला। पढ्नुभन्दा पनि त्यति बेलाको समयमा त कसरी हुर्काउने बच्चाहरू के त्यो थियो कि हाम्रो बच्चाहरूलाई कसरी हुर्काउने ठुलो बनाउने, बस बाआमाको सोच चाहिँ त्यो मात्रै थियो कि। हेर्नुहोस्, किन भन्दाखेरि 9वटा बच्चाहरू, 9 जनाको परिवार, अब दाइभाइहरू छोराहरू अब 5 जना, दिदीबहिनीहरू गर्दाखेरि 4, 9 जना, बुवाममीसँग त 11 जना, 10 11 जना, 11 जनाको परिवार।
9 जनाको छोराछोरी 9 जना, बुवा आमा मिले 11 जना।
अनि 11 जनाको परिवारमा रोजगार कसैसँग नै छैन। अब कृषि पेसा भनेको त्यही हो। अब आकाशमाबाट पानी पऱ्यो भने वर्षदिनमा एकचोटि मकै फल्ने, कोदो फल्ने हो होइन, परेन भने त्यो पनि छैन कृषि पेसा। अनि अलिअलि पालेका कुखुरा बाख्राहरू अब गाईबस्तुहरू बेचेर कति धान्ने, अनि त्यो कारणले गर्दाखेरि पनि अब पढाइमा त्यस्तो पढाउन सक्छ भन्ने सोच बाआमासँग नभएको होला कि मेरो विचारमा चाहिँ त्यो लाग्छ।
अनि दाइ स्कुल भर्ना हुनको लागि चाहिँ अब अन्य विद्यार्थीहरू जस्तो तपाईँलाई त्यस्तै सहज भयो अथवा केही जटिल भयो कि भएन?
हजुर। त त्यति बेला चाहिँ मलाई एकदम के भयो भने त्यो ठाउँमा विद्यार्थीको जमातहरू आफू जस्तै अलिकता फरक शारीरिक ढाँचा भएको मान्छेहरू कोही पनि छैनन् होइन। अब म मात्रै यस्तो छन्, अब मलाई त मान्छेले खिसी पनि गर्ने होला, म देखेर मान्छेहरू अचम्मित पनि बन्ने होला, सबैले मलाई हेर्छन्। अलि मनभित्र चाहिँ एकदम लाज हुन्थ्यो कि फेरि अलि लाज लाग्थ्यो कि मलाई कि कसरी जाने के गर्ने होइन। त्यो माथि फेरि अब म त तामाङ परिवारबाट चाहिँ अब त्यही भाषा मातृभाषा तामाङ भाषा बोल्ने, अहिले पनि मेरो भाषा अलि नेपाली बोल्दाखेरि अलिअलि त्यो तामाङको ऊ आइरहेको हुन्छ होइन, टोन आइरहन्छ।
टोन
त्यहाँ गएर भाषा पनि एक हिसाबले अब भाषा पनि अलिकता नमिल्ने भनौँ नि त होइन। त्यहाँ मलाई अलिकता लाज लाग्दा लाग्थ्यो, लाज अलिकता होइन धेरै लाज लाग्थ्यो भएको सुरुमा एउटा पहाड नै आएको हो कि जस्तो लाग्थ्यो होइन।
सुरुमा
अब त्यो भित्र त्यत्रो माहौलमा विद्यार्थीदेखि लिएर होइन सबै नयाँ मान्छेसँग आफूसँग बोल्ने घुलमिल हुने कोही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो स्कुलको वातावरणभित्र जानलाई पनि एकदम गाह्रो चाहिँ हुन्थ्यो। तर पनि मेरो मनमा के सोच्थ्यो भन्दाखेरि जसरी म पनि यो वातावरणभित्र गएर म घुलमिल हुन्छु भन्ने मेरो चाहिँ आत्मबल चाहिँ थियो त्यति बेला फेरि घुलमिल।
6 कक्षामा एडमिसन हुँदै गर्दा एक्कासी 6 कक्षामा एडमिसन हुन्छु भन्दा सरहरूले के भन्नुभयो त?
त्यति बेला सरहरूले चाहिँ पढ्न सक्दैन तिमीले 6 क्लासमा चाहिँ, तिमीले अब 3, 4, 5 क्लासै पढेको छैन, तिमीले कसरी 6 क्लास पढ्न सक्छन्, यो सक्दै सक्दैन तिमीले भन्ने किसिमको कुराहरू गर्नुहुन्थ्यो। तर मैले सक्छु भनेर सरहरूलाई चाहिँ बिन्ती बिसाएँ। अनि मेरो केही कुराहरू हेरे उहाँहरूले होइन, मेरो ह्यान्डराइटिङहरू होइन, त्यस्ताहरू सबै हेरिसकेपछि अनि उहाँहरूले चाहिँ अब भर्ना गर्नको लागि अब अलिकता गरिदिउँ त भन्ने सोच भयो होइन। उहाँहरूले पहिलोमा त सरहरूले पनि खासै पढ्न सक्दैन, भर्ना गर्न मात्रै हो, अब आउने पनि होइन, यो स्कुल आउन सक्ने पनि होइन भन्ने किसिमको कुरो मेरै छेउमा अरू सरहरूसँग गर्थेँ कि हेड सरले त्यसरी गर्नुहुन्थ्यो। अनि तैपनि मैले आउँछु कि आउँछु भनेर जिद्दी गर्दा गर्दा अनि मैले जसरी पनि 6 क्लासमा भर्ना गरेँ। 7मा पढ्छु भनेको मैले, अनि त्यो मानिनँ सरहरूले। अनि 6मा चाहिँ मैले जबरजस्ती दिएँ कि जसरी म 6मा बस्छु बस्छु भनेर चाहिँ मैले जिद्दी गरेर 6 क्लासमै मैले भर्ना गरेँ। अब 6 क्लासमा अब कति वर्ष पढ्नुपर्ने हो र भन्नुहुन्थ्यो सरहरूले है, अब 6मा चाहिँ बस्नु त बस्छ भनेर भने। अनि त्यो वर्ष चाहिँ मैले चाहिँ तिनजना विद्यार्थीलाई चाहिँ मैले चाहिँ पछाडि पारेछ कि 6बाट 7मा जाँदाखेरि चाहिँ 3जना विद्यार्थी चाहिँ मेरो पछि परेछ कि।
ए
हाम्रो त फेरि सबै नम्बर त्यति बेला के हुन्थ्यो भने को कसको नम्बर बढी आउँछ त्यो एकदम रोलबद्ध तरिकाले चाहिँ त्यति बेला चाहिँ नाम सिरियल लेख्ने चलन थियो रहेछन् होइन सरहरूको।
ए हजुर। ए अँ।
अनि त्यहाँबाट 6मा चाहिँ 6बाट 7मा चाहिँ 7बाट जाँदाखेरि 3 रोल नम्बर 3 भयो, पास भयो म।
पहिलो वर्षमै पास हुनुभयो। अँ अँ।
अनि 7बाट 8मा जाँदाखेरि फेरि मेरो रोल नम्बर 3 भयो। अनि 8बाट 9मा जाँदाखेरि 2 भयो।
ए।
10मा चाहिँ म फर्स्ट भएँ भनौँ न, त्यो फर्स्ट भएँ त्यो स्कुलको। त्यति बेला चाहिँ फर्स्ट भए भयो। अनि त्यसरी चाहिँ मैले चाहिँ 10 क्लास पास गरेर एसएलसी दिन गएँ।
त्यति बेला कक्षा 10सम्म पढ्नको लागि स्कुल सरकारी स्कुल नै हो, फ्री नै थियो कि कस्तो फीहरू लाग्थ्यो, के थियो दाइ?
इक्जाम फी चाहिँ तिर्नु पर्थ्यो इक्जामको बेलामा, इक्जाम फी चाहिँ, अरू चाहिँ पुरै फ्री थियो हाम्रो।
ए अँ।
इक्जाम फी चाहिँ हामीले तिर्नु पर्थ्यो। त्यति बेला कति 150 त्यस्तै थियो होला इक्जाम फी चाहिँ। त्यो फी चाहिँ हामीले तिर्नु पर्थ्यो। अनि त्यो फी चाहिँ अब यताउता गरेर जोडाएर मैले तिर्थेँ पनि। किन भन्दाखेरि म फेरि अलिकति कस्तो भने अरूभन्दा म कमजोर नबनाउँ भन्ने सोचको मान्छे पनि थियो मेरो मनमा नै पहिल्यैदेखि होइन।
अँ।
अब यो तिर्नुपर्छ भने मैले घरमा भन्थ्यो, नतिरे पनि सरहरूले जबरजस्ती गर्ने कुरो त आउने थिएन होला होइन, इक्जाम त मलाई दिन लाउँथ्यो होला, तर तिम्रो फी पर्दैन है भन्ने किसिमको कुरो पनि हुने थिएन फेरि त्यति बेला।
अनि दाइ एसएलसी पास गरिसके पश्चात +2 पढ्दै गर्दा टिचिङ पेसामा आबद्ध हुनुभयो हो कि +2 सकेपछि हो कि कहिलेबाट टिचिङ पेसामा चाहिँ लाग्नुभयो, कसरी लाग्नुभयो?
+2 पास गरिसकेपछि अनि फेरि मैले आफ्नै आफू पढेकै स्कुलमा गएर मैले स्कुलमा त्यही स्कुलमा गएर फेरि मैले चाहिँ निजी स्रोतबाट अनि त्यहाँ टिचिङ पेसा गरेँ मैले लगभग 18 महिना जति गरेँ होला।
ए आफू पढेकै स्कुलमा? 18 महिना जति टिचिङ पेसा पनि गर्नुभयो।
18 महिना होइन 2 वर्ष गऱ्यो, 2 वर्ष जति गरेँ मैले, 2 वर्ष निजी स्रोतबाट गरेँ।
ए
त्यसपछि 2 वर्ष गरिसकेपछि अनि त्यहाँ एउटा दुःख लाग्दो कुरो पनि के छ भन्दाखेरि त्यहाँ अहिले अब यो कुराहरू भनौँ न तितो सत्य हुन्छ, तर म यथार्थ जहाँ पनि बोल्ने मान्छे हो। त्यहाँ त्यो स्कुलमा म प्रवेश गर्नलाई मैले त्यो गर्नको लागि पनि म अलिकति दुःख लागिरहेको छ कि अहिले पनि मलाई, किनकि त्यहाँ भ्याकेन्सी रहेछ होइन। अनि त्यसमा चाहिँ मैले दरखास्त दिएर म जाने क्रममा अरू अरू उहरू पनि भएको थियो भित्र कुराहरू। अनि यताउता गरेर मैले जबरजस्ती छिरेको भनौँ न, त्यहाँ जबरजस्ती छिरेर मैले टिचिङ गर्दा मलाई फेरि विद्यार्थी त्यहाँको
त्यहाँ तपाईँलाई पढाउन नदिने खालको वातावरण पनि भएको थियो।
त्यस्तो किसिमको वातावरण, त्यस्तो किसिमको आन्तरिक वातावरण त्यस्तो पनि थियो कि त्यो त्यही वातावरणले गर्दाखेरि म जस्तै निजी स्रोतमा काम गर्ने साथीलाई पनि निकाल्नु पर्ने अवस्था आयो कि पछि
त्यो चाहिँ किन रहेछ दाइ, किन त्यस्तो गरिएको रहेछ, के कारणले तपाईँलाई चाहिँ त्यसरी रोक्नु खोजिएको थिएछ?
पछि त्यो आयो कि अब एक हिसाबले अब शारीरिक हिसाबले अशक्त भएपछि अब यसले टाइममा टाइम टेबल ड्युटी गर्न सक्दैन भन्ने सोच पनि होला एउटा, टाइम टेबल ड्युटी गर्न सक्दैन भन्ने सोच पनि थियो होला। अब फेरि अब त्यति बेला बेरोजगारको हाहाकारी, जो नेताको पछि लाग्छ उसै मान्छेलाई चाहिँ राखौँ भन्ने कन्सेप्ट थियो कि।
कति सालतिर दाइ एसएलसी सकेर?
60 सालतिरकै कुरो हो, 60 62 सालतिरको कुरो, 62, म 59 60 59को एसएलसी हो।
60 सालतिर। ए
त्यसपछि 62 सालतिर मैले चाहिँ काम गरेँ, 64 सालसम्म काम गरेँ भनौँ न त्यहाँ।
हजुर, 64 सालसम्म त्यहाँ काम गर्नुभयो। अनि दाइ अहिलेसम्म आउँदै गर्दा जिन्दगी यति व्यतीत गर्दै गर्दा चुनौतीहरू त जसको जीवनमा पनि हुन त हुन्छ नै होइन, तर तपाईँले धेरै भोग्नु परेको चुनौती अथवा समाजले चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ नि केही वचन लगाएको त्यस्तोहरू केही
हजुर हजुर। समाजले
धेरै अलिक बढी त्यो कुराले चाहिँ हिट गर्ने भनौँ न, त्यस्तो केही याद छ? केही भोग्नु भएको छ त्यस्तो?
अब समाजले एउटा हाम्रो समाजमा स्वाभाविक रूपले एउटा अलिकति अशिक्षाको कारणले पनि होला यो कुरो। म फेरि त्यति म धेरै उहाँहरूप्रति दुःख व्यक्त गर्दैन होइन, उहाँहरूप्रति म यति यति धेरै खेद राख्दिनँ। किन भन्दाखेरि शारीरिक हिसाबले मान्छे तन्दुरुस्त भयो भने त्यो मान्छेलाई चाहिँ बढी प्राथमिकता दिने समाजले। उसको गलतै कुरा भयो भने सही हो है यो मान्छेको कुरो चाहिँ भन्ने होइन। तर शारीरिक हिसाबले अलिकता ऊ भएको मान्छेले चाहिँ राम्रै कुरो गरे पनि त्यो नराम्रो भन्ने खालको सोच के। एउटा इङ्ग्लिसमा एउटा भनाइ मैले सुनेको थियो, when Faults are thick, love is thin भन्ने भने सुनेको थियो। त्यो त्यस्तै के मन नपर्ने मान्छेको चाहिँ कपडा गनाउँछ होइन, नेपालीमा त्यो उखान त्यस्तै जस्तो कि अब त्यस्तो एउटा विभेद त अहिले पनि छ, नभएको होइन, अहिले पनि छ। तर मैले अहिलेसम्म कुनै पनि नेताहरूलाई मलाई यसरी जागिर लगाइदिनु भनेर मैले खुट्टा ढोगिनँ। यो चाहिँ यथार्थ हो, किनकि मैले त्यो भनिरहनु पर्दैन नि त, देखिरहन्छ नि त होइन। मेरो दिनचर्या, मैले गर्न सक्ने, मसँग भएको सिपहरू, मसँग भएको क्षमताहरू त्यही समाजमा युटिलाइज गराउन त भनेर उनीहरूले एउटा ठाउँ मात्रै दिए पनि मैले त्यो ठाउँमा गएर काम गर्न सकिन्छ नि त। सक्ने काम के, मैले सक्ने काम होइन। तर उनीहरूको झोला बोक्नेलाई मात्रै जागिर लगाउने खाओस्, केही फरक परेन। त्यो सोच कि मेरो चाहिँ फेरि होइन।
कतिसम्म पढ्नुभयो दाइले? पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भयो दाइ?
मैले बिए पास गरेँ, बिए पास ब्याचलर गरेँ।
ए, ब्याचलर सक्नुभयो। कुन सब्जेक्टबाट ब्याचलर सक्नुभयो?
ए मेरो इङ्ग्लिसमा गरेको मैले, मेजर इङ्ग्लिस।
ए, इङ्ग्लिसमा ब्याचलर सक्नुभयो। त्यसपछि थप अध्ययन गरौँ भन्ने दाइलाई लाग्यो कि लागेन कि के छ?
एकदम लाग्यो। थप अध्ययनको लागि पनि अगाडि बढेको।
ए।
अगाडि बढ्दाखेरि मास्टरको लागि चाहिँ मैले चाहिँ धेरै ठाउँहरू घुमेँ। मैले ब्रिटिस कलेज, यहाँ ब्रिटिस कलेज छ, त्यसमा पनि त्यहाँबाट पनि त्यहाँ पनि गएँ मैले, त्यहाँ पनि सोधेँ। त्यहाँ पनि अब लगभग 6 लाख जति लाग्दो रहेछ त्यो इन्टरनेसनल डिग्री गर्नको लागि, 6 लाख जति लाग्दो रहेछ।
ए।
त्यहाँ पनि मैले फ्रीमा पढ्न पाऊँ भनेर निवेदन चाहिँ राखेको मैले, तर त्यहाँबाट पनि निवेदन भएन। काठमाडौँ युनिभर्सिटीतिर नै गएँ मैले, त्यहाँ पनि मैले फ्रीमा पढ्न पाइनँ होइन। अनि मैले जुन बिए पास गरेँ त्रिचन्द्रै कलेजमा चाहिँ सोसियोलोजीमा चाहिँ रहेछ, सोसियोलोजीमा चाहिँ डिग्री फ्रीमा पढाइदिन्छु भन्ने कुरो भएको थियो।
ए।
तर मैले चाहिँ फेरि आरडी रोजेँ कि।
ए।
अनि पछि के गरौँ के गरौँ, अब सोसियोलोजी पढौँ कि आरडी पढौँ भन्ने सोच भइरहेको थियो। फेरि मेरो मोड अन्धैतिर मोडियो कि, अरूतिर मोडियो, अरूतिर मोडियो। अब एउटा संस्था खोलेर काम गर्छु भनेर चाहिँ फेरि मैले अब भनेर एउटा फेरि संस्था पनि खोलेँ मैले।
ए, कस्तो संस्था?
एउटा संस्था पनि खोलेँ मैले, अपाङ्ग बाल अध्ययन केन्द्र।
ए।
मैले त्यो खोलेर साथीहरूसँग मिलेर त्यो खोलेर मैले 5-6 जना बच्चाहरूलाई मैले एक वर्ष जति पढाएँ पनि, उनीहरूको लागि यताउता सहयोग गरेर जुडाएर पढाएँ पनि। त्यसपछि मलाई अलिकति बिरामी भयो फेरि
ए।
म फेरि बिरामी भयो। बिरामी भइसकेपछि अलि नसक्ने भयो। त्यसपछि त्यो बच्चाहरूलाई फेरि मैले अरू साथीहरूको संस्थाहरूमा कन्भर्ट गरिदिएँ, कोही अभिभावकको जिम्मा लगाइदिएँ।
ए।
अनि त्यसपछि म त्यहाँबाट अहिले जीवन फेरि ढुलमुलमा परियो कि जीवन फेरि जीवन ढुलमुलमा परियो कि त्यसपछि चाहिँ। अनि त्यसपछि जिन्दगी चलाउन कठिन अवस्था हुँदै हुँदै आए। हुन त अब जसरी चल्यो जिन्दगी त्यसरी नै चल्छ, चल्नु त कुनै ठुलो कुरो होइन। एक गाँस खाना त तपाईँको एउटा भनिन्छ नि, कुकुरले पनि खाना पाइन्छ भनेर होइन। खाना लाउनु मात्रै ठुलो पनि होइन रहेछ फेरि, एउटा किसिमले केही गर्नु पनि पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि अब 2 वर्षपछि चाहिँ म चाहिँ रसुवा जिल्लाबाट स्वतन्त्र उम्मेदवार बन्ने। किनभने पार्टीबाट उठ्नको लागि म कुनै पनि पार्टीको सङ्घ संस्थामा पार्टीसँग आबद्ध छैन, मलाई टिकटै दिँदैन पार्टीले होइन। एउटा कुरो, एउटा पोइन्ट त्यो भयो। अर्को पोइन्ट के भयो भन्दाखेरि अब पार्टीबाट उठ्दाखेरि त पैसा चाहियो फेरि। हेर्नुहोस्, पार्टीले त पैसा चाहियो, मसँग पैसा नै छैन होइन। अब म स्वतन्त्रबाट चाहिँ उम्मेदवार उठ्छु अब जिल्लाबाट भनेर मैले चाहिँ योजना बनाइरहेको छ। र यसको लागि अब अलिअलि इकोनोमीहरूको आवश्यकता त पर्ला होइन। कोही कसै साथीहरूले सपोर्ट गरिदियो भने बेटर पनि हुन्छ भन्ने आशा राखिरहेको छु होइन।
चुनाव उठ्नुको लागि चाहिँ आफू नै प्रतिनिधि बन्नु चाहिँ किन तपाईँलाई सोच आयो, कसरी, के कारणले?
यो सोच मलाई किन आयो भन्दाखेरि यो सोच मलाई पहिल्यैदेखि आएको सोच चाहिँ होइन, यो पहिल्यैदेखि आएको सोच चाहिँ होइन। म धेरै राजनीतिक दलका कुराहरू, हाम्रो देशको चाहिँ राजनीतिक परिस्थितिहरू, परिघटनाहरू हेर्दै बुझ्दै गएँ होइन। विभिन्न सरकारी निकायहरूमा पनि गएँ म, विभिन्न आफ्नो समस्याहरू लिएर पनि गएँ होइन, तर सुनवाई नहुँदो रहेछ होइन। हाम्रो राज्य सत्ता चाहिँ कस्ता व्यक्तिले कब्जा गरेको रहेछ भन्दाखेरि जो व्यक्तिमा राक्षसीपन छ कि, राक्षसीपन होइन, ऊभित्र त्यो राक्षसीपन भएको व्यक्तिहरूले हाम्रो राज्य सत्ता कब्जा गरेर राखेको रहेछ। मैले चाहिँ त्यो एनालाइज गरेँ कि त्यो राक्षसीपन उनीहरूभित्र दया, धर्म, सद्भाव भनेको छैन। हेर्नुहोस् कि मैले जीवनकालमा नभेटेको गृहमन्त्री कुनै पनि छैन होला। हेर्नुहोस्, प्रायः जस्तो मन्त्री मैले भेटेको छु।
के को लागि मन्त्रालय, आफ्नो उपचारको लागि कि के को लागि जानुहुन्थ्यो, किन भेट्नुहुन्थ्यो?
म आफ्नै लागि पनि गएको छौँ, अरू साथीहरूको समस्या लिएर पनि म गएको छु होइन। तर समस्या लिएर जान मात्रै हो, त्यहाँको समाधान केही पनि भएको छैन, केही पनि नहुँदो रहेछ नि कि त्यहाँ। हेर्नुहोस् क्या, कानुनमा लेखेको छ, उनीहरूको सबै उसमा वैधानिक रूपमा लेखेको हुन्छ, यो गरिबलाई यसरी सहयोग गर्ने, योलाई अब उपचारको लागि चाहिँ यसरी सहयोग गर्ने, यति यति सहयोग गर्ने भनेर लेखेको हुन्छन्। तर त्यो सहयोग चाहिँ वास्तविक मान्छेले पाएको हुँदैन। हामीले कृषिमा अहिले 9 अरब 10 अरब चाहिँ वर्षैपछि कृषि अनुदान भनेर चाहिँ रकम छुट्याएको हुन्छ नि त। अब त्यो कृषि अनुदान चाहिँ कस्तो व्यक्तिले पाउँदो रहेछ भन्दाखेरि जो व्यक्ति ठुला ठुला नेताको पावर भएको अथवा नेतै ऊ होइन, उसले जीवनमा कृषि कर्मै नगरेको, अनि उसले चाहिँ एउटा कागज बनाउने, एक ठाउँमा फर्म बनाउने, अनि अनुदान ल्याउने, खाने, बस। वास्तविक किसानले त एउटा मल हुन्छ नि, युरिया मल, त्यो पनि पाउँदैन कि वास्तविक किसानले। एउटा सामान्य कृषिको उदाहरण के, इक्जाम्पल के हेर्नुहोस् के, एउटा कृषकले मल पाउँदैन, अनुदान कहाँबाट पाउँछ कि उसले? हेर्नुहोस् के, अनुदान त कस्तो व्यक्तिले पाउँदो रहेछ भन्दाखेरि ठुला ठुला नेताहरूले है, नेताहरूको आफन्तले है, उनीहरूले पाउँदो रहेछ कि अनुदानहरू। मैले प्रश्न देखेको पनि छौँ, को कसले पायो भनेर। ठुलै पोस्टमा बसेका नेताहरूले पाइरहेको छन् अनुदानहरू, कृषि अनुदानहरूले। कृषि अनुदान भनेको जनता गरिबलाई, जसले सदियौँदेखि चाहिँ किसानी भएर होइन, उसले जोतपोत गरिरहेको छ होइन, उसको लागि भनेर चाहिँ छुट्याएको पैसा हो नि त त्यो। त्यो पैसा चाहिँ कसले लगिरहेछ? उनीहरूले लगिरहेछ कि। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हाम्रो राज्य सत्तामा दानवीपन भएको व्यक्तिहरूले हावी गरिरहेको छ। त्यस्ता दानवीपनबाट अब छुटकारा मुक्ति मिलाउन लागि, निकाल्नको लागि अब तपाईँ हामी जस्तो मान्छेहरू अगाडि बढ्नुपर्छ कि। अब मैले चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै बनाउन खोजेको कि, अरूलाई सन्देश जाओस् कि।
आफू।
हेर्नुहोस् कि, म ठुलो नेता बनेर म पावरफुल भएर म यस्तो हुन्छु भने त्यो सोच होइन मेरो। हेर्नुहोस् कि, मलाई त्यही चकडी मलाई मनपर्छ, त्यही सुकुल मनपर्छ, त्यही गुन्द्रो ढिँडो मलाई प्यारो लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि अब मैले एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै मैले चाहिँ त्यहाँ चाहिँ आफ्नो दरखास्त राखेँ। मेरो त्यो दरखास्त राख्ने मेरो जित हो। फेरि म चाहिँ के, मेरो मिनिङमा मैले मेरो जिल्लामा दरखास्त राख्नु नै मेरो जित हो। किन भन्दाखेरि मेरो जिल्लाका अधिकांश मैले थाहा पाएकोदेखि नेताहरूले के गरिरहेको छ, कस्तो कोणबाट आएको छ उनीहरू, अन्त त मैले उनीहरूको घोर विरोध गरेको त होइन, तर उनीहरूले गरिरहेका कामहरूको कुरा गरेको कि। हेर्नुहोस् कि, मेरो जिल्लाको नेताहरू कोही काङ्ग्रेसको छन्, कोही एमालेको छन्, कोही माओवादीको छन्, कोही राबराबको छन्। हेर्नुहोस् कि, अनि उनीहरू छन्, उनीहरूको केन्द्रीय स्तरको अवस्था छन्, फेरि कस्तो छन् हेर्नुहोस् कि। त्यो कारणले गर्दाखेरि जनता अब जनता चाहिँ कस्तोलाई चाहिँ जनताले भोट हाल्नुपर्छ भन्दाखेरि जो मान्छेले जनताको मर्म बुझेको हुन्छ, जसले पीडा बुझेको हुन्छ, जो भावुक छ त्यस्तो व्यक्तिलाई पनि भोट हाल्नु पऱ्यो कि।
अहिले त तपाईँको नि ठुला ठुलो गुन्डाहरूले देश चलाइरहेको छ। नेताले गुन्डा पाल्छ अरे, पाल्दा पनि रहेछन्, हेर्नुहोस् है। अनि चुनावको बेलामा जाने, हाँ र हुँ गर्ने। अनि कसरी चाहिँ यो नेताहरूको कन्सेप्ट के रहेछ भने मैले एउटा एनालाइज पनि के गरिरहेको छु भन्दाखेरि होइन, अब उनीहरूको कन्सेप्टमा के बनाउँदो रहेछ भन्दाखेरि एउटा ठाउँ एउटा जनसमुदाय छ नि तपाईँको, त्यहाँ 100 धुरी छ, 100 धुरी घर छ होइन। त्यो 100 धुरी घरमा अलिकता टाढोबाट जल्दो बल्दो भनेको कमै मात्र 4-5 जना मान्छे हुन्छन् क्या त्यहाँको नेतृत्व गर्न सक्ने युवा भनौँ त्यहाँको। त्यो 4-5 जनालाई उनीहरूले टार्गेट गर्दो रहेछ कि 4-5 जना उनीहरूको हातमा लिइसकेपछि त्यो एरिया क्याप्चर भयो नि त उनीहरूको हो। त्यो 4-5 जनालाई चाहिँ उनीहरूले फेरि बलियो बनाउँछन् कि उनीहरूलाई चाहिँ त्यो 4-5 जना मान्छेलाई चाहिँ त्यो ठाउँको चाहिँ शक्तिशाली बनाइदिन्छन् कि। उसको घर पनि स्ट्यान्डर्ड हुन्छ, उसको गाडी स्ट्यान्डर्ड हुन्छ, उसको जीवनशैली स्ट्यान्डर्ड हुन्छ होइन। त्यतिलाई 5 जनाले गरे भयो, अरूलाई केही गर्नु पर्दैन, अरूलाई विकास पनि गरिदिनु पर्दैन, केही पनि गर्दैन। त्यही 5 जनाले यताउता गर्ने चुनावको बेलामा, अनि जाने त्यहाँको भोट हाल्न लगाउने, अनि पार्टी जित्ने, हालीमौली गर्ने, अनि जस्ता तस्तै गरिदिने कि। नत्र भने हाम्रो देशमा 2 करोड जनसङ्ख्या छ नि अहिले, लगभग 3 करोड पुग्नु लाग्यो, 3 करोड पुग्नु लाग्यो होइन।
3 करोड।
2 करोड 90 लाख समथिङ कति छ भन्थ्यो। 3 करोड जनसङ्ख्या होइन, 10 करोड जनसङ्ख्या अमेरिकन जीवनशैलीमा बाँच्न सक्ने प्राकृतिक स्रोत र साधन छन् हाम्रो देशमा। त्यति धनी छन् कि प्राकृतिक स्रोत र साधन। यसलाई सदुपयोग मात्रै गर्न सक्यो भनेदेखि हामी कोही मान्छे विदेशिनु पर्दैन, कोही मान्छे अरूको देशमा चाहिँ गएर चाहिँ काम गर्नु पर्दैन। हेर्नु त मैले अघि बिहान मात्रै हेरेको, एउटा नुवाकोटको कतातिरको एउटा तामाङ बहिनी रहेछ, कुवेत कि कता ओमानतिर पठाएर रहेछ काम गर्नको लागि। साउनले दिनकै पिट्छन् रे। हेर्नुहोस्, रुँदै मलाई कसरी उद्धार गर्ने होला, म त बेचिएको रहेछ, मलाई त अर्का घरमा काम गर्नको लागि भनेर रुँदै चाहिँ लाइभ गरिरहेको थियो। यो दर्ता के हाम्रो देशको
यो सारा कुरा देखेर चाहिँ तपाईँलाई आफू प्रतिनिधि पात्रको रूपमा भए पनि म चाहिँ त्यहाँको उम्मेदवार बन्नुपर्छ भन्ने लागेर।
बन्नुपर्छ, एउटा ठाउँको उम्मेदवार बनेर अरूलाई पनि सोच बदल्ने कि अब सोच बदल्ने।
अनि दाइ, तपाईँलाई अहिलेसम्म आउँदै गर्दा गाह्रो साह्रो परिस्थिति त धेरै नै आउँछन् होइन, त्यो परिस्थितिमा पनि केही गर्नुपर्छ है भन्ने तपाईँभित्र एउटा किसिमको हुटहुटी देखिन्छ। यो प्रेरणा कसरी कहाँबाट मिल्यो तपाईँलाई?
यो प्रेरणा एक हिसाबले भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, मलाई यो प्रेरणा मिल्ने भनेको एक हिसाबले म आफै प्रेरणादायक हो। हेर्नुहोस् है, म आफै प्रेरणादायक हो। अर्को हिसाबले भन्दाखेरि यो जति छ नि मैले महसुस गर्दाखेरि, मैले बुझ्दाखेरि जति एउटा गरिबीको भुमरीमा रुमलिएका व्यक्तिहरू छ नि, तिनीहरूको मन जति सफा अरू कसैको नहुँदो रहेछ। हेर्नुहोस् कि जो गरिबीको भुमरीमा रुमेलिएको छ नि, जो अभावले तडपिएको छ नि, उनीहरूको मन जति सफा कसैको मन नहुँदो रहेछ। हेर्नुहोस् कि अब मेरो राजनीति भनेको उनीहरूको लागि गर्ने हो कि मेरो राजनीति मैले। हेर्नुहोस् कि जो मान्छे गरिबको भुमरीमा रुमेलेर हिँडिरहेको हुन्छ उनीहरूको मन एकदम सफा हुन्छ। हेर्नुहोस् कि त्यस्ता व्यक्तिहरू नै कहाँ आउनु पर्यो भन्दाखेरि राज्य सत्तामा आउनु पर्यो क्या। म गरिबको भूमिमा रुमेलेको मान्छे हो, मेरो मन सफा छ, मैले अरूको गरिबलाई चाहिँ उद्धार गर्नुपर्छ, अरूको पीडा पनि मेरै जस्तो पीडा हो, अरूको दुःख पनि मेरै जस्तो दुःख म महसुस गर्न सक्छु, म महसुस गर्न सक्छु कि। तर अरूले चाहिँ के भन्दाखेरि त्यो महसुस गर्न नसक्दो रहेछ। किनभनेदेखि उनीहरू त हिजोको दिनमा मान्छेलाई दबाएर मारेर माथि पुगेकाहरू हुन्छन्, शैतानको स्वभाव भनौँ न, त्यो मनोविज्ञानले उनीहरू माथि पुगेका हुन्छन् होइन। तर म चाहिँ त्यो मनोविज्ञानको मान्छे परिनँ कि। मेरो एकदम मनदेखि नै के छ भन्दाखेरि तपाईँको यो पीडितलाई चाहिँ सहजता बनाउने ठुलो सपना होइन मेरो, पीडितलाई सहजता बनाउने। जो हस्पिटलको बेडमा छटपटिएर 2-10 हजारको चाहिँ अपरेसन गर्नु नसकेर मान्छे मरेको छ नि त, होइन? 10,000 भए उसको जिन्दगी बाँच्थ्यो, तर 10,000को अपरेसन गर्न सकेन उसले, ऊ मऱ्यो, होइन? त्यस्ता व्यक्तिहरू छन्। त्यस्ता किसिमको चाहिँ व्यक्तिहरूलाई उद्धार हुने खालको राज्य व्यवस्था बनाउनु पर्यो। हेर्नुहोस्, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा कन्सेप्ट हो। त्यसैले मैले जसरी पनि अब चाहिँ मैले अब बाँकी रहेको जिन्दगी चाहिँ मैले चाहिँ प्रेरणादायक भूमिका निभाउनुपर्छ अब अरूलाई। अब यसरी आउनुपर्छ है, हामी यसरी लुकीछिपी बस्ने होइन, हामी केही गर्नै सक्दैन भनेर हामी बस्ने होइन। होइन, तपाईँको राजनीति गर्ने भनेको ठुला ठुला धनीले गर्ने, ठुला ठुला चाहिँ बडा बडा हकिमले गर्ने भन्ने होइन है। सानो कोणबाट नै हामीले गर्न सक्छ भनेर आफ्नो तर्फबाट चाहिँ राजनीति चेतना जगाउने कि। हाम्रो देशमा चाहिँ अधिकांश जनतामा राजनीति चेतना छैन रहेछ। हेर्नुहोस् कि राजनीति चेतना छैन कि। किन चेतना छैन भन्दाखेरि तपाईँको चुनाव आउने बित्तिकै उनीहरूले कुन मान्छे कस्तो हो भोट हालिदिइहाल्छन् कि। हेर्नुहोस् कि हालिदिइहाल्छन् भोट। त्यो मान्छे असल हो कि खराब हो थाहा छैन। आफूले भोट हालिसकेपछि भोलि भविष्य कहाँ जान्छन्, देशको भविष्य कहाँ छन्, हाम्रो भविष्य कहाँ जान्छन् त्यो थाहा छैनन्। बिचरा हाल भन्यो हालिदियो। 90% मान्छे त्यही छन्, 10%ले चाहिँ तपाईँको राज्य सञ्चालन गरिरहेको छ। 10% मान्छेले राज्य सञ्चालन गरिरहेको छ। अनि राज्य सञ्चालनको संयन्त्रमा पुगेको 10% व्यक्तिहरू चाहिँ कस्तो स्वभावको छ भन्दाखेरि पुरै दानवी भाव भएको रहेछन्। फेरि म यिनीहरू चाहिँ दानवी भाव नै भन्छु कि। हेर्नुहोस्,
दाइले सरकारबाट अघि पनि भन्नुभयो, मन्त्रालय धेरै धाएँ, मन्त्रीहरूलाई धेरै भेटेँ, तर सहयोग मिलेन।
मिलेन। तर चिया पसलमा
अहिलेसम्म सहयोग यो हुन्छ नि दाइ, अहिले राज्यले नै छुट्याएको छ अलिकति फरक क्षमता भएको अथवा भनौँ अपाङ्गता भएको व्यक्तिहरूको लागि भनेर कार्डको पनि स्तर बनाइदिएको छ। तपाईँले लिनुभएको छ कि छैन? के छ?
मेरो छ, मैले छ, मेरो रातो कार्ड नै छ, रातो कार्ड छ, 4000 रुपियाँ भत्ता दिन्छ।
छ। कुन कार्ड तपाईँको? रातो कार्ड छ है। ए
तर म त्यो भत्ताप्रति मलाई पुरै वितृष्णा छ,
किन दाइ?
हिंदाबोध छ, घृणा छ मलाई त्यो भत्ता।
किन दाइ?
किन भन्दाखेरि एउटा सपाङ्ग मान्छे, काम गर्न सक्ने खालको मान्छे, उसलाई एउटा बाँच्नको लागि पनि मिनिमम केही नभए पनि 15,000 रुपियाँ चाहिन्छ क्या त्यो मान्छेलाई। 15,000 भयो भने उसलाई कोठा भाडा तिर्न, अनि अब उसको दैनिकी चलाउन मासिक 15,000 भयो भने उसको मिनिमम त्यति भयो भने उसको चल्छ क्या, सामान्य जीवन उसको चल्छ 15,000मा मेरो आकलनमा, होइन।
मासिक सामान्य जीवन चल्छ। हो।
अनि एउटा अपाङ्ग क वर्गको अपाङ्ग भनेको कस्तो भने त्यो व्यक्ति चाहिँ लाई निरन्तरता अरू व्यक्तिको आवश्यकता पर्छ। हेर्नुहोस्, 24 घन्टा 24 आवर नै त्यो व्यक्तिले अरू व्यक्तिको आवश्यकता पर्छ। त्यो व्यक्ति टोयलेट जानको लागि, त्यो व्यक्तिलाई नुहाउनको लागि, त्यो व्यक्तिलाई खानाको लागि, त्यो व्यक्तिलाई यातायातको लागि अरू व्यक्तिको निरन्तर आवश्यकता परिरहन्छ। त्यो व्यक्तिलाई उसको जीवन सहज चल्नको लागि, दैनिकी चल्नको लागि अरू व्यक्तिको आवश्यकता परिरहन्छ उसलाई। भने त्यस्ता व्यक्तिलाई 5,000 4,000 रुपियाँ भत्ता दिएर त्यो व्यक्ति चाहिँ हामीले चाहिँ पालेको छ है भनेर राज्य सरकारले ठुलो घमण्ड र त्यो गर्न लज्जास्पद कुरो छ कि, लज्जास्पद छ कि। म भोक लाग्यो होइन, सपोज म भोक लाग्यो अनि मैले चाहिँ तपाईँलाई चाहिँ मलाई खाना देऊ न भनेर मैले खाना माग्दाखेरि हजुरले खाना दिन सकिन्छ भनेर म खाना माग्दाखेरि सकिन्छ ल खानु भनेर एउटा सिट्टा दियो भने त्यसको केही भ्यालु हुन्छ? एउटा भातको सिट्टा दियो कि उसले माग्यो दिएको पनि हो, के दियो? सिट्टा दियो, एउटा सिट्टा मात्रै दियो। अब उसको भोक मेटियो त एउटा सिट्टाले, भातको एउटा सिट्टाले उसको भोक मेटिँदैन हो। सेम त्यस्तै भएको छ। राज्य सरकारले भनेको छ अपाङ्ग लागि बजेट छुट्याएको छ, अपाङ्ग हामीले पालेको छ भनेर उनीहरू ठुला ठुला कुरा गर्छन्। अपाङ्गको विषयमा उनीहरू मिटिङ बस्छन्, एकै दिनमा उनीहरू करोडौँ बजेट सघाउँछन्।
अपाङ्गकै विषयमा मिटिङ बस्ने होइन, अपाङ्गकै छलफलमा त्यसरी चाहिँ बजेट सकाउँछन्। तर अपाङ्ग व्यक्तिलाई दिने भत्ता 4000ले उसको जीवन चल्दैन। किनभने हामी त मैले आफैले भोगिरहेको छौँ, कोही छैन। अब मलाई त्यति बेला केही कुराको आवश्यकता पऱ्यो नि त, ल नानी पसलमा गएर मलाई चाहिँ एक पोको चाउचाउ ल्याइदिनु भनेर भन्यो भने अब 15 रुपियाँको चाउचाउ किन्नको लागि उसलाई पनि 5 रुपियाँ दिनु पऱ्यो कि, नत्र जाँदैन त ऊ, होइन। ल तिमी 5 रुपियाँ खाऊ, यसको मलाई चाउचाउ ल्याइदियो दिनुपर्छ कि उसलाई। त्यो भएपछि पनि हामीले प्राप्त गर्न सकिन्छ होइन। अब अरू व्यक्तिहरू चाहिँ गाडीमा चढेर सरा जान सकिन्छ होइन। अघि म यहाँसम्म स्टुडियोसम्म आउनको लागि पनि, बालुवाटारबाट यहाँसम्म आउनको लागि पनि नेपाल यातायात चढे भए यहाँ 15 रुपियाँमा आइपुग्थ्यो, 20 रुपियाँमा आइपुग्थ्यो नि त। म ट्याक्सी चढेर आएँ, मैले 300 रुपियाँ तिर्नु पऱ्यो। हेर्नुहोस् कि, किनभने गाडीमा मेरो सहज त छैन, मेरो व्हिलचेयर हाल्दैन, 10वटा गाडी रोक्दा पनि एउटा गाडीले रोकाउँदैन, मानसिक तनाव हुन्छ, हिन्दाबोध हुन्छ। रोडमा बसेर गाडी रोक्दैन नरोक्दाखेरि आफूभित्र एक किसिमको आफैभित्र एक किसिमको लज्जास्पद भइरहेको हुन्छ। त्यो पीडाले गर्दाखेरि पनि बाध्यता भएर ट्याक्सी चढ्नुपर्ने अवस्था आउँछ। हेर्नु, त्यो भएर अपाङ्गता भएको व्यक्तिहरूको जीवन अत्याधिक खर्चालु छ। हेर्नुहोस्, उनीहरूलाई त्यही किसिमको मेडिसिन खाइरहनु पर्ने अवस्थाहरू आउँछ, उनीहरूको त्यही किसिमको मेडिसिन खाइरहनु पर्ने अवस्थाहरू आउँछ उनीहरू। अब त्यो किसिमको चाहिँ सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्यो। हेर्नुहोस्, जस्तै मेरो योग्यता अनुसारको, मेरो सिप र क्षमता अनुसारको मलाई जागिर दिनु पर्यो नि त, मलाई ठाउँ दिनु पर्यो नि त। लोकसेवा आयोग लगाउनु, लोकसेवा आयोगमा छँदैछ नि अपाङ्ग कोटा भन्ने किसिमको कुरो पनि आउँछ। छ लोकसेवा आयोगमा कोटा, तर 100 जना अपाङ्गमा एकजनाको कोटा हुन्छ। अब 99 जना अपाङ्ग चाहिँ अब मर्ने। हेर्नुहोस्, एकजनाको कोटा छुट्याएर हुन्छ, त्यहाँ त 100 जना अपाङ्ग छ, सपोज एकजनाको कोटा छ। अब एकजनाको रोजगार भयो त, रोजगारी भयो त, अब 99 जना अपाङ्गता भएको व्यक्ति के हुने, के गर्ने त? त्यसो भएदेखि अब हो यावत समस्याहरू छ, जीवन त यावत समस्याहरू छ। त्यो कारणले गर्दाखेरि समग्रमा सबैको भलाइ र हितको लागि सच्चा किसिमको राजनीतिक व्यवस्था जबसम्म नेपालमा आउँदैन, जुनसुकै देशमा आउँदैन, तबसम्म द्वन्द्वात्मक भइरहन्छ, धराशायी भइरहन्छ देश, समाज विखण्डनतिर गइरहेको हुन सकिन्छ। अहिले कैयौँ युवा पुस्ताहरू, पढाइ लेखाइ भएकै युवा पुस्ताहरू, +2 पास गरेकोहरू अहिले कति बिग्रिएर कस्ता कस्ता किसिमले हिँडिरहेको हुन्छन् कि। किन भन्दाखेरि उनीहरूसँग रोजगार भएन, रोजगार देशले दिन सकिएन, बाहिर जान सक्ने एक्सेस पनि भएन होला होइन। अब पढ्नको लागि त गरिबको छोराले त खेत बेच्नुपर्छ नि त, खेती किसान गर्ने त्यो ठाउँ पनि छैन होला उसको, तर रोजगार दिन सकेन सरकारले। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि सरकारले सबभन्दा कुरा जुन ठाउँको व्यक्ति हो नि त्यही ठाउँमा रोजगारको सिर्जना गरिदिनु पऱ्यो कि। हेर्नुहोस् कि त्यो ठाउँमा त्यहाँको प्राकृतिक स्रोत र साधन जे छ त्यसमै रोजगार बना। म एकचोटि जनकपुरसम्म पुगेको, बाटोमा हेर्दै हेर्दै जाँदाखेरि, चितवनदेखि हेर्दै हेर्दै जाँदाखेरि तपाईँको कयौँ बिघा होला क्या त्यो जग्गा क्या, त्यस्तो सम्म त्यहाँ चाहिँ झार उम्रेको छ, भैँसी चरिरहेको छ क्या त्यो ठाउँ। अनि म यसो सोचेँ कि ओहो, मेरो देश त कृषि प्रधान देश भनेर पढेको थियो, कृषि प्रधान देश, तर इन्डियाबाट आएको चामल भनेर भन्छन् बजारमा चामल किन्दाखेरि है, इन्डियाबाट आएको टमाटर भनेर हामीले किनिरहेको छन्, तर यत्रो सयौँ बिघा जग्गा चाहिँ यसरी खेर गरेका छन् कि। यसमा चाहिँ सरकारले चाहिँ लगानी गरेर त्यसमा चाहिँ कृषि व्यवसाय गर्यो भने त्यहाँ त रोजगार पाउँछ नि त मान्छेले, देशको रोजगार त त्यहाँ भएन। हामीले अरू देशमा चाहिँ उत्पादन भएको कृषि सामग्रीहरू हामीले पठाउन सक्यौँ होइन। यो कुराहरूले गर्दाखेरि पनि मलाई चाहिँ राजनीति गरौँ गरौँ जस्तो मलाई, नेतृत्वमा पुगौँ पुगौँ जस्तो मलाई लाग्यो। जबसम्म नेतृत्वमा पुग्दैन तबसम्म नीति बन्दैन, फेरि समस्या त्यो रहेछ। नीति त बनाउनु पर्यो, नीति बनाइसकेपछि त्यसमा कार्यान्वयन गर्न सक्नु पर्यो। त्यो कारणले गर्दा सबैमा जागरुकता होस् है, एउटा सानो कोणबाट भए पनि जागृत होस् भन्ने मेरो एउटा अभियान हो। तर यो चाहिँ अब कतिसम्म पुगिन्छ, कहाँसम्म पुगेर यो झिल्कोले चाहिँ होइन त्यो लाइट दिन्छ, त्यो त भविष्यमा हेर्न बाँकी नै छन्। म चाहिँ यही भन्न चाहन्छु मेरो।
यहाँको व्यक्तिगत जीवनतर्फ फेरि केन्द्रित हुन चाहे।
हजुर भन्नुहोस्।
यहाँले विवाह गरिसक्नु भएको छ होइन?
हजुर
अहिले हजुरलाई श्रीमतीले नै पनि, हजुरको श्रीमतीले नै पनि सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ।
हजुर।
कति सालमा विवाह भयो, कसरी विवाह भयो, यो कुरा गरौँ न थोरै।
यो विवाहको कन्टेक्स्ट चाहिँ अब विवाह अब अपाङ्ग मान्छेको विवाह स्वाभाविक रूपले अब सामाजिक परम्परा अनुसार मागी झाँगी गरेर विवाह त पक्कै भएको होइन होला, होइन होइन। हाम्रो एकअर्का बिचको चाहिँ अब के भने यसलाई चाहिँ प्रष्ट रूपमा भन्दा लभ म्यारेज भन्दो रहेछ यसलाई होइन, लभ म्यारेज के हाम्रो चाहिँ।
एकदमै धेरै सपोर्टिभ जीवनसाथी पाउनु भएको छ यहाँले।
हजुर एकदम एकदम।
अनि अहिले सन्तान कतिजना हुनुहुन्छ?
मेरो छोरा एउटा मात्रै छन्, छोरा एउटा छन्।
ए
अब अहिले 13 वर्ष जति भयो छोराले नै, 7 क्लासमा पढ्दैछन्। अब दुःख सुख गरेर पढाइरहेका छन् होइन।
कहाँ पढाउँदै? यतै बालुवाटारमै पढाइरहनु भएको छ?
हजुर बालुवाटार।
के छ बाबुको चाहिँ केही छुटहरूमा पढाइरहनु भएको छ कि अथवा कस्तो के छ?
स्कुलले अहिले छुट दिएको छैन।
ए
पहिला पोहोर साल चाहिँ
निजी स्कुल हो?
निजी स्कुल हो।
ए
पहिलो सुरुमा मैले मेरो बाबुलाई नर्सरी पढाएको चाहिँ धुम्बराईको प्रोलिफिक स्कुल। म चाहिँ गाउँबाट आएँ। गाउँबाट आइसकेपछि म अब गाउँमा बस्न सहज भएन मेरो वातावरण, किन भन्दाखेरि म गाउँमा चाहिँ मेरो घरको पिँढीमा मात्रै मेरो जिन्दगी कैद भयो नि त, किनकि उकालो ओह्रालो म जान सक्दैन, हिँड्नु सक्दैन होइन। अनि मैले जसरी पनि सहरमै बस्नुपर्ने मेरो बाध्यता भयो होइन। गाउँमा रोजगार पनि छैन एउटा कुरो, दोस्रो कुरो अब मेरो आगमनको चाहिँ ठाउँहरू भएन। त्यो कारणले गर्दाखेरि पनि अब सहर नै बस्नुपर्ने अवस्था आयो। आइसकेपछि मैले बच्चालाई चाहिँ स्कुलहरू खोज्दै गएँ। मैले सबै ठाउँहरूमा रिक्वेस्ट गर्दै जाँदाखेरि धुम्बराईको प्रोलिफिक स्कुलको चाहिँ एउटा प्रिन्सिपल रोशन राज शर्मा भन्ने प्रिन्सिपलले चाहिँ ल तपाईँको छोरा लिएर आउनुहोस् भोलि, सके तपाईँले पढाउनुहोस्, नसके म पढाउँछु भनेर भन्नुभयो क्या उहाँले कि।
ए
उहाँप्रति म एकदम सम्मान गर्छु अहिले पनि होइन, उहाँप्रति। उहाँले त्यसो भन्नुभयो। भनिसकेपछि मैले चाहिँ भोलिपल्ट चाहिँ छोरा लगेर गएँ त्यहाँ। लगेर गइसकेपछि उहाँ सरले एकदम रुचाउनु भयो कि मेरो छोरालाई, हेर्नुहोस् एकदम रुचाउनु भयो, बाबु एकदम राम्रो छ, यो बाबु म पढाउँछु, तपाईँले सक्ने कर्तव्य तपाईँले निभाउनु, मैले सक्ने कर्तव्य म निभाउँछु भनेर उहाँले फुल एक सुक पनि नलिकन उहाँले पढाउनु भयो कि मेरो छोरालाई। अनि त्यसपछि 5 क्लास पुग्नेसम्म उहाँ त्यहाँ स्कुलमै प्रिन्सिपल भएर बस्नुभयो। त्यसपछि उहाँले त्यो स्कुल छोड्नुभएछ।
ए
त्यसपछि अरू नयाँ व्यवस्थापन समिति आयो। नयाँ व्यवस्थापन समिति आइसकेपछि अनि अलिकता फीहरू हाफ हाफ फीहरू उठाउँदै गए। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यसरी फीहरू उठाउँदै गइसकेपछि त्यहाँ अलिकता बालुवाटारबाट उता धुम्बराईसम्म जानलाई पनि टाढा होइन, अब फी पनि तिर्नै पर्ने अवस्थाहरू आइसकेपछि बरु यतै भर्ना गर्थ्यौँ नजिकै भनेर बालुवाटार स्कुलमा चाहिँ युनिभर्सल स्कुलमा भर्ना गरेको छ।
ए
6 क्लासदेखि चाहिँ अहिले 7मा पुग्यो। अनि फी त्यहाँ चाहिँ छुट छैन, पोहोर चाहिँ 1000 रुपियाँ महिनाको मन्थली 1000 रुपियाँ छुट गरिदिएको थियो। तर अहिले फेरि त्यहाँ पनि नयाँ व्यवस्थापन आएको हो कि के हो, एकाउन्टेन्टहरू नयाँ रहेछ, प्रिन्सिपल चाहिँ उहाँ नै छन्।
ए
अहिले चाहिँ अब टोटली नै फी लिइरहेछ त्यहाँ चाहिँ, टोटली नै फी लिइरहेछ।
ए
अब बाँकी फीहरू छ कति 52,000 कि कति हो आएको रहेछ अस्ति बिल, 10,000 तिरिराख्यो यताउता गरेर अब 42,000 जति बाँकी छ यो जेठ महिनाको मात्रै, फेरि असारबाट चढ्दै जाने होला।
अनि अहिले दाइ कसरी चाहिँ जीवन चलाइरहनु भएको छ? तपाईँले अरू केही आफूले सक्ने पेसा गरिरहनु भएको छ कि अथवा कसरी अब छोरालाई पनि प्राइभेट स्कुलमा पढाइरहनु भएको छ, प्लस आफ्नो पनि नियमित औषधि लिनुपर्ने छ कि तपाईँको कस्तो छ अहिले, के छ?
औषधि म नियमित प्रेसरको औषधि खाइरहेको छु, अनि नसाको औषधि नसाहरू अलिकति खुम्चिन्छ, यसलाई चाहिँ अलिकति रिलिफ हुने खालको औषधिहरू, क्याल्सियमहरू, त्यस्तै औषधिहरू खाइरहेको छु।
ए
लगभग महिनाको त्यही 8-10 हजार जति मेरो मेडिसिन खर्च भनौँ न एभरेजमा त्यति जति जान्छ। अनि अब मेरो दैनिकी चाहिँ मेरो मिसेसले अलिकति बिहान बिहान काम गर्छन्, यसो अर्काको घर सरमा यताउता काम गर्छन्। अनि अरू चाहिँ मेरो लगभग सबै अरू समाजका दाजुभाइ दिदीबहिनीबाट को सपोर्टले चलिरहेको छ अहिले मेरो दैनिकी, त्यसरी चलिरहेछ अहिले। अनि अलिअलि घरबाट कहिले कहिले भएको बेलामा घरबाट पनि अलिअलि सपोर्टहरू गर्छन्। हुन त बुवा मम्मी पनि वृद्धावस्था हुनुभयो होइन, उहाँहरूप्रति पनि अब हामीले आश गर्ने ठाउँ छैन। तैपनि बुबा मम्मी भइसकेपछि एउटा कुरो गौरव के रहँदो रहेछ भने आश चाहिँ रहँदो रहेछ। हामी जति चाहिँ एजेड भयो भने बुवा मम्मी भइसकेपछि दुःख पाएको बेलामा त बुवा मम्मीबाट नै के सपोर्ट हुन्छ कि भन्ने आश रहँदो रहेछ कि। त्यो चाहिँ मैले अहिले लगभग 46-47 वर्ष जति भयो, अझै म बच्चा जस्तो लाग्छ कहिले कहिले म बुवा मम्मीसँग। कहिले बुवा मम्मीले पनि मलाई सपोर्ट गरेको हुन्छन् कि अलिअलि केही भनौँ न आर्थिक रूपले एकदमै रूपले पनि सपोर्ट गरिरहेको हुन्छ बुवा मम्मीले पनि अलिअलि। अनि त्यसरी नै चलिरहेछ। जे होस् एकदम भनौँ न जिन्दगी एकदम सुस्त तरिकाले, त्यस्तो अब जिन्दगी अब अरूको जस्तो भनौँ न दुःख सुख यसो गुजारा तरिकाले चाहिँ जिइरहेको छ। तर आत्मबल मेरो फेरि एकदम घटेको छैन। भोगै भयो भने मलाई के लाग्छ भन्दाखेरि यो एउटा खुसीको पाटो जस्तो लाग्छ कि कहिले कहिले। कहिले कहिले हामी भोगै सुते पनि के सोच्छन् भन्दाखेरि यो पनि जीवनको मिठो अनुभव जस्तो लाग्छ कि। किनकि सायद हाम्रो जीवनमा धेरै दुःख पाएर पनि होला म, होइन, कसैले नराम्रो बोले पनि मलाई त्यो एकदम मिठै जस्तो लाग्छ। फेरि कुनै व्यक्तिले मलाई नराम्रो बोलिदिए पनि त्यो मिठो जस्तै फिल हुन्छ कि मेरो मनमा चाहिँ के। किनकि त्यो के भएको हो म आफै पनि हुन त अरूलाई त त्यस्तो बोल्ने बित्तिकै त अब अरूले अरू सोच लिन्छ होला होइन। म चाहिँ उसको चाहिँ कुनै मान्छे झसङ्ग रिसाएर मसँग नेगेटिभ कुराहरू गरे पनि म यसो सोच्छु कि उसलाई त्यति बेला कुनै टेन्सन थियो होला कि, कसैको रिसको पोखेको हो कि, उसको जेनेटिक कुरै त्यस्तो रिसाउने खालको थियो होला कि, ऊभित्र अज्ञानता बिचरा जस्तो नि लाग्छ होइन। त्यो कारणले गर्दाखेरि मलाई माया नै लाग्छ कि, भन्नुपर्दाखेरि माया लाग्छ सबैप्रति मलाई माया लाग्छ। त्यसैले अभावमा पनि त्यति म डर लाग्दैन, किन भन्दाखेरि जीवन र मृत्यु त हाम्रो जिन्दगीमा यथार्थ हो। जन्मिसकेपछि एक दिन मर्नुपर्छ होइन। अब त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो डर त्रास होइन, आज म भोगै भएँ, अब भोगै भइसकेपछि भोलि म मर्नेको हो कि, भोगैले म अभावले मर्नेको हो कि होइन भन्ने डर पनि हुँदैन फेरि मेरो मनमा चाहिँ होइन। जे छ ठिक छ, चलोस्, अझै भगवान्ले के दुःख दिनु छ भने अझै दियोस्, अनुभव गरौँ त बाँचेको जिन्दगीमा भन्ने फिल पनि आउँछ कहिले कहिले, त्यो फिल पनि आउँछ। अनि त्यसपछि मलाई के लाग्छ भन्दाखेरि टोटली जस्तै देशले गरेको अन्याय, जनताप्रति गरेको अन्यायको विरुद्धमा चाहिँ जनता उठ्नैपर्छ भन्ने म सन्देश चाहिँ गर्छु। अब चाहिँ जहाँ पनि पावरको पहुँचको कुरा मात्रै हुन्छन्। त्यो कारणले गर्दाखेरि एउटा कुरा चाहिँ राजनीतिक व्यवस्था राम्रो हुनु पर्यो होइन, सबैले बुझ्नु पर्यो। विदेशीको दाजुभाइ दिदीबहिनीहरू नेपालमै आएर रोजगार गरेर बस्ने, बाबाआमासँगै बस्ने आधारहरू बन्नु पर्यो। गाउँमा सबैको हेर्नु पर्दाखेरि तपाईँ हाम्रो गाउँघरमा वृद्ध बाबाआमाभन्दा कोही पनि हुँदैन। ती वृद्ध बाबाआमा कुन बेला बिरामी हुन्छ, आधा रातमा बिरामी हुन्छ कि मध्यरातमा बिरामी हुन्छ, मोबाइल त लिइदिएछ बाबाआमालाई। हेर्नुहोस् कि बच्चाहरूले फोन गर्नको लागि मोबाइल लगेर दिएछ बाबाआमालाई। अब बिरामी भएको बेलामा मोबाइल डायल गर्न आउँदैन त? आउँछ नि त, आउँदैन उनीहरूलाई। अनि कुन बेला बिरामी भएर चाहिँ हामीलाई थाहा हुन्छ? हुँदैन। यस्तो किसिमको दुःख छ कि। किन भन्दाखेरि यो 18औँ शताब्दीतिर अमेरिकामा चाहिँ एउटा अमेरिकन प्रोजेक्सन ड्रिम भनेको मैले पढेको थिएँ। अलिकति आर्थिक हिसाबले भने तटक भटक जस्तो सबै अब भनौँ न सूचना सञ्चारको पहुँच हुने हुँदै गएको। अनि त्यति बेला चाहिँ नेपाल पनि अहिले त्यही अवस्था जस्तो देखियो कि हामीसँग सूचना सञ्चारको पहुँचहरू पनि बढ्दै आइरहेको हुन्छ। अब देशविदेश जाने ऊ कुराहरू पनि खुलिएर आएको हुन्छ जताततै।
अलिकति एकदमले गरेर अलिअलि कमाइरहेको पनि हुन्छ मान्छेहरूले होइन। तर यसमा चाहिँ के भइरहेछ भन्दाखेरि जहाँ जो भनौँ न वृद्ध बाबाआमा चाहिँ कुन बेला बिरामी भयो, कुन बेला के भयो, त्यो हेर्नको लागि चाहिँ समय छैन कि। त्यो समय हुनको लागि के हुनु पर्यो भन्दाखेरि आफ्नै गाउँ आफ्नै ठाउँमा राम्रो किसिमको रोजगार व्यवसाय गर्न सक्ने वातावरणको सिर्जना गरिदिनु पर्यो। हामीले उत्पादन गरेको चिजहरू बजारीकरण गर्नको लागि सरकारले एउटा क्राइटेरिया मापदण्ड बनाइदिनु पर्यो कि। हेर्नुहोस् कि उको किसानीहरू यहाँ सुत्यो काठमाडौँमा, हेर्नुहोस् कि कति दुःख लाग्दो कुरो कि आफूले पसिना बगाएर बगाएको चिजको चाहिँ उसले पैसा पाएन। हेर्नुहोस्, उत्पादन गरेको चिजहरू कुहिएर आएको छ। कति स्याउहरू जुम्लामा फलेका स्याउहरू, मनाङ मुस्ताङमा फलेको स्याउहरू कुहिएर गइरहेको छ। खै बजारीकरण, हाम्रो बजारीकरण छैन। बजार त यहाँ त बिजौलीले चलाइरहेको छ, इन्डियाबाट ल्याउने होइन। नेपालमा कुखुरा पाल्यो भने बर्ड फ्लू आयो भने व्हिप जारी गरिदिँदो रहेछ, लो बर्ड फ्लू आयो अब सबैको मारिदिने के कुखुरा, लागेको नलागेको एक सामे मारेर पुरै खाल्डोमा गाडिदिने कि, उताबाट कुखुरा ल्याउनु पऱ्यो नि त फेरि। हेर्नुहोस् कि अनि त्यसको बिमा हुँदा बिमा गर्ने, अनि त्यो बिमाको लागि त्यो झोला बोकेर धाउँदा धाउँदा त्यो वाका लागेर त्यो छोडिदिँदो रहेछ। अब हेर्नुहोस् कि सिस्टम छैन फेरि अब किसानीको के बिमा त पाउँछ भन्ने, तर पाउनको लागि क्राइटेरिया के के हो के के हो डकुमेन्ट होइन, दौडिनु दौडिनु त्यो बिमा पनि नपाइने, त्यस्तो समस्या यति गाह्रो बनाइदिएको क्या। किसानीको अनुदानकै कुरा गरौँ न बहिनी, किसानीको अनुदानको कुरा तपाईँको त्यसमा प्रपोजल रे, ए भगवान्, त्यो किसानीले के को प्रपोजल बनाउने? स्थानीय सरकार छ अहिले, वडा अध्यक्ष छ, वडामा सचिव छ, हेर्न जाने नि कसको बारीमा के फलाएको छ, कसको खेतमा कसले धान रोपेको छ होइन, कसको खेतमा के गर्नु परेको छ, त्यहाँ गएर दियोस् न अनुदान। किन चाहियो के प्रपोजल तन्काउनु पऱ्यो कि उसको नाम टिपोट गर्नुहोस्, यो मान्छेको यति रोपनी जग्गा रहेछ, यसको यति रहेछ, यसलाई यो अभाव रहेछ, यो बिउको अभाव रहेछ, यो चाहिँ मलको अभाव रहेछ, यसलाई सिँचाइको यो मान्छेलाई अभाव रहेछ, उसको यति खेती रहेछ, यसले गर्न खोजेको छ यो उसमा यो त्यहाँ स्थानीय निकायमा मान्छे छैन, सरकार संयन्त्र छैन स्थानीय, उसले हेर्न जाने हो नि त किसानी घरमा, अनि त्यहीँ बाँडिदिने, ल मल किन्नु भनेर भनिदिने, मल किनेको बिल ल्याऊ, बिउ किनेको बिल ल्याऊ, अनि त्यसपछि वडामा पेस गर भन्न लाउने, त्यहीँबाट किसानी अनुदान सुरु भइहाल्यो। कहाँ कहाँ अब प्रपोजल लेख्ने मान्छे खोज्नेले 10,000 20,000 माग्दो रहेछन् है। अनि फेरि प्यानमा दर्ता गर्ने, प्यान नम्बर कहाँ प्यान नम्बर हो, कहाँ फर्म दर्ता गर्ने हो बिचरा है। अब त्यहाँ गाई बस्तु छोडिने कि अब प्यान नम्बर दर्ता गर्न अब राजधानी धाउँदै हिँडिरहने त्यो मान्छे। हेर्नु कि वास्तविक किसानीलाई दिने हो भने त्यो त उनीहरूको झोलियाहरूलाई दिनको लागि बनाएको सिस्टम हो कृषि अनुदान के। एउटा गुनासो के मैले पोखेको गुनासो, यो सबै जनता माझ पुगोस् होइन, यो गुनासो मैले गरेको गुनासो होइन, यो गलत हो कि साँचो हो कि मेरो मनोभावना यो।
यहाँसम्म आउँदै गर्दा यहाँलाई चाहिँ
हजुर
जीवन के रहेछ अनि अर्को कुरो पैसा के रहेछ?
मलाई यहाँसम्म जीवन चाहिँ मलाई अनुभवहरूको सङ्गालो जस्तो लाग्यो। जीवन चाहिँ एउटा जीवन अनुभवहरूको सङ्गालो र सकारात्मक कार्यहरू गर्नको लागि दिएको, भगवान्ले दिएको गड गिफ्ट जीवन, त्यो जीवन हो हाम्रो। अनि पैसा चाहिँ जीवनलाई सहज बनाउन लागि चाहिने एउटा आधारभूत तत्त्व मात्रै हो। केही सहज बनाउन लागि चाहिने आधारभूत तत्त्व नै हो, तत्त्व मात्रै के त्यो पैसा चाहिँ। र मृत्यु चाहिँ मलाई के लाग्छ भन्दाखेरि जो मान्छे हामीले सोच्छ मृत्यु भनेको चाहिँ सास गएपछि अनि लास बनिसकेपछि त्यसलाई मृत्यु, त्यो चाहिँ हामी प्राकृतिक मृत्यु भनौँ न होइन, प्राकृतिक मृत्यु। र अप्राकृतिक मृत्यु चाहिँ के छ भन्दाखेरि जो मान्छे जिउँदो हुँदा हुँदै पनि उसले गर्न सक्ने, उसले दिन सक्ने उत्तरदायित्व, ऊबाट चाहिँ अरूलाई सेवा दिन सक्ने क्षमता हुँदा हुँदै पनि अरूलाई सेवा नदिनु, अरूलाई उत्तरदायित्व नदेखाउनु होइन, र अरूको चाहिँ अहित हुने काम गर्नु, अरूको अहित हुने काम गर्नु, त्यस्ता चाहिँ त्यसलाई चाहिँ त्यो पनि मृत्यु भनेर म घोषणा गर्छु। त्यो चाहिँ अप्राकृतिक मृत्यु। फेरि प्राकृतिक मृत्यु चाहिँ मरिसकेपछि शरीर गनाउँछ, निश्चित त्यो प्राकृतिक मृत्यु भयो।
जन्मेपछि निश्चित नै हो मृत्यु।
अप्राकृतिक मृत्यु चाहिँ जस्तै मैले आज कुनै भोगाएको व्यक्ति आउँछ, मसँग खाना छ भने उसलाई खुवाउन सक्नु पऱ्यो कि, उसले माग्यो भने म भोक लागेको छ भने, ऊ तिर्खा लागेको छ, मसँग पानी छ, उसले पानी खान सकिन्छ, म तिर्खा लागेको छ भन्दाखेरि उसलाई दिनु सक्नु पऱ्यो मैले। हेर्नुहोस्, मैले कसैलाई सेवा गर्न चाहेँ भने सेवा गर्न सक्नु पऱ्यो, मेरो त्यो उत्तरदायित्व के। मैले सेवा दिन सक्यो भने उसलाई मेरो सेवा बिना उसलाई गाह्रो छ भने त्यति बेला मैले सेवा गर्न सक्नु पऱ्यो। हेर्नुहोस्, त्यो भावना ममा हुनु पऱ्यो। त्यो भयो भने यो मानवीय जीवन भयो। तर त्यो सेवा उसले दिन नसक्ने होइन, आफू मात्रै कमाउने, अरूलाई ठग्ने, अनि अरूप्रति ईर्ष्या गर्ने, अरूले गर्न खोजेको राम्रा कामलाई कसरी हुन्छ भत्काउने होइन, आफू पनि काम नगर्ने अनि अरूले गरेको कामलाई भत्काउन खोज्ने, त्यो चाहिँ अप्राकृतिक मृत्यु, त्यो पनि मृत्यु हो फेरि।
अहिलेसम्मको जीवन भोगाइले तपाईँलाई आफ्नो जिन्दगीबाट आफैले सिकेको पाठ चाहिँ के जस्तो लाग्छ?
हजुर, अहिलेसम्म मैले आफैले सिकेको, आफ्नो जिन्दगीबाट सिकेको पाठ चाहिँ मैले चाहिँ सकारात्मक बाटो, जहिले पनि बोल्दा आत्माले बोल्नु, म त्यही भन्छु। म मेरो छोरालाई पनि म त्यही भन्छु, जहिले पनि आत्माले बोल। धन सम्पत्तिसँग जीवन कहिले पनि तुलना नगर, मान्छेलाई धन सम्पत्तिसँग कहिले पनि तुलना नगर भन्छु। धन सम्पत्तिसँग तुलना नगरिदिनु। हेर्नुहोस् कि ऊभित्रको आत्मासँग उसलाई सम्मान र सत्कार दिनु। उसले अभिव्यक्त गरेको बोलीहरू आत्मीय बोली आत्माबाट आएको छ कि उसको चाहिँ मुख बाहिरी मुखबाट मात्रै आएको छ, त्यसको पहिचान पनि गर्न सक्नु पर्यो। र जहिले बोल्दा पनि आत्माबाट बोल्नु। म चाहिँ आत्माबाट बोल्छु जहिले पनि। मैले आत्माबाट बोल्दाखेरि मलाई कसैले मृत्युदण्ड दिन्छ भने पनि दियोस्, म रेडी छु। म चाहिँ आत्माबाट बोल्छु, गलतलाई म गलत नै भन्छु, राम्रोलाई म राम्रै भन्छु। मेरो स्वभाव चाहिँ मेरो जीवनले सिकाएको एउटा पाठ हो मलाई, मेरो जीवनको भोगाइले सिकाएको पाठ हो त्यो। मेरो दर्शनले पनि त्यही भन्छ। म आत्माबाट जहिले पनि आत्माबाट बोल्छु। कुनै मान्छेहरूले चाहिँ मुखले मात्रै बोल्छ नि त, म तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मुखले बोल्छन् होइन। यो चाहिँ धेरै जस्तो नेताहरूको हुँदो रहेछ फेरि यो कुरा नि। हेर्नुहोस् कि म यो गरिदिन्छु त्यो गरिदिन्छु, हस् हस् होइन, यो मुखले बोल्ने कि आत्माले बोल्नु पर्यो। जहाँ जाउँ, जब आत्माले बोल्ने मान्छेहरू हुन्छ नि, उनीहरू कहिले पनि डर लाग्दैन कि उनीहरू के जुन समाजमा जाऊ जहाँ जाऊ होइन, उनीहरू कहिले डर मान्दैन। उनीहरू न त जीवनबाट आत्तिन्छ, न त मृत्युदेखि डर लाग्छ उनीहरू, न त कोहीदेखि डर लाग्छ उनीहरू। उनीहरू आत्माले बोल्ने मान्छेहरू भगवान् सोचेर जस्तो हुँदो रहेछ कि उनीहरू। अहिले म चाहिँ अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म जहाँ बोले पनि आत्माबाट बोल्छु कि कसैलाई म दिन्छु भन्यो भने मैले दिनै पर्छ। हेर्नुहोस् कि, किनकि आत्माले बोलेको हुन्छ नि त, दिनै पऱ्यो नि त उसलाई होइन। मुखले बोलेको त नदिनु सकिन्छ होइन। त्यो कारणले गर्दाखेरि झुट्टो आश्वासन लाखौँ मान्छेलाई दिनुभन्दा साँचो कुरा सानो एकाइबाट गरिदिनु त्यसलाई ठुलो हुन्छ। हेर्नुहोस् कि कालो छ भने कालै भनिदियोस्, गोरो छ भने गोरै भनिदियोस्, यो ढाकछोप गर्नै पर्ने कुराहरू केही हुँदैन संसारमा। हेर्नुहोस् कि आफ्नो मान्छे हो, यसलाई ढाकछोप गर्नुपर्छ है भन्ने सोच राख्ने भने कि हो यसले गल्ती गरेछ, यसले सजाय कतिसम्म भोग्ने होइन, हामी सबै मिलौँ त, यसलाई सजाय कतिसम्म राखिदिने, छुट गर्ने, यसले गरेको यस्तै हो भनिदिउँ, आफ्नै मान्छे भए पनि के भएर होइन। त्यो तरिकाले हामी अगाडि बढ्यो भनेदेखि जीवन चाहिँ जहाँ भयो भने हिलोमै भयो भने कमल फुलिरहन्छ भन्छ नि, त्यसरी फुलेको हो कि जस्तो लाग्छ।
कतिजना मान्छे हामी पूर्ण रूपमा जुन शारीरिक हिसाबले भनौँ न, शारीरिक हिसाबले सम्पूर्ण हिसाबले सक्षम भएर पनि, स्वस्थ भएर पनि मानसिक स्थिति असक्षम भन्ने कि अथवा चाहिँ केही गर्न सक्दिनँ भन्ने खालको होइन, सबै ठिकठाक छ हेर्दाखेरि, उसले पढेको पनि छ तर मानसिक रूपमा ए म चाहिँ केही पनि गर्न सक्दिनँ, यो पनि गर्न सक्दिनँ, त्यो पनि गर्न सक्दिनँ, मबाट हुँदैन भन्ने किसिमको अथवा हार खाने, जिन्दगीसँग हार खाने होइन, पछि पर्ने किसिमको उसको सोचहरू हुन्छ नि त।
हजुर हजुर।
त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ, के भन्नुहुन्छ?
उसँग शिक्षा पनि छ एउटा कुरो होइन, अर्को कुरो उसँग शारीरिक रूपले कुनै कमजोर पनि खोट लाउने ठाउँ पनि छैन, तर उसलाई लागिरहेछ कि मैले केही गर्नु सक्दिनँ होइन, मेरो साथीहरू त पाइलट भइसक्यो, मेरो साथीहरूले त 1 अरब कमाइसक्यो, उसले त आज प्राडोमा चढ्छ मेरो साथीहरू होइन भन्नेको सोच उनीहरूसँग हुन्छ। त्यसपछि उनीहरू केही गर्न सक्दैन भनेर उनीहरू फेरि पिरोलिन्छ क्या, पिरोलिरहेको हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उनीहरूले पहिला सुरुमा चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि आफ्नो माइन्डलाई चाहिँ कन्सन्ट्रेसन बनाउनको लागि मेडिटेसनहरू गर्नु पऱ्यो, ध्यानहरू गर्नु पऱ्यो, योगहरू गर्नु पऱ्यो होइन। त्यसपछि अलि आफ्नो मान्छेलाई माइन्डलाई ब्रोडेस्ट तरिकाले सोच्नु पऱ्यो कि यदि उसँग पैसा छैन भनिरहेको छ, उसलाई चाहिँ अब 1 अरब रुपियाँ पैसा दियो ल, अब के गर्ने उसले यसले सोच्नु पऱ्यो कि मसँग पैसा छैन भने म यसरी तडपिरहेको हुन्छ, 1 अरब पैसा आयो भने म के गर्ने, हेर्नुहोस् कि उसले त्यसरी सोच्नु पऱ्यो। अब एउटा साथीको ठुलो महल छ, ठुलो महल अहिले चाहिँ अब हाम्रो चाहिँ अब हिल्टन होटल चाहिँ अहिले शेरबहादुरको छोरा 26-27 वर्षको उमेर कि कति वर्षको उमेरकोले किन्यो भन्ने कुरा छ नि त। 26-27 वर्षको उमेर, 27 वर्षको उमेरमा चाहिँ त्यत्रो त्यत्रो होटलहरू किन्यो मेरो साथीले। म के हामीले अब कसरी चाहिँ चित्त बुझाउनु पऱ्यो भने, कसरी कम्पेयर गर्न सक्नु पऱ्यो भन्दाखेरि कुनै व्यक्तिले ठुलो प्रगति गर्यो त्यो होइन कि प्रगति, त्यसलाई प्रगति होइन कि उसलाई अवसरले जुडिएका कुराहरू हुन् कि त्यो अवसरले गरेको जुडिएको कुराहरू, तर नाम मात्रै उसको उपभोग अर्कैले गर्ने हो कि यो भौतिक वस्तुहरू चाहिँ नाम मात्रै। जस्तै यो घरमा नि कुनै व्यक्तिको लागि हामीले उपभोग गरिरहेछ अहिले है, हेर्नुहोस् कि यो भौतिक चिजहरू चाहिँ पृथ्वीको चिजहरू हुन् कि यो पृथ्वी हुन् कि त्यो घरलाई नसम्झिने, मेरो साथीको यत्रो ठुलो घर छ त्यो नसम्झिने, यो पृथ्वी हो, त्यो घर होइन कि त्यो पृथ्वी हो। त्यो पृथ्वीको कुनै पनि कुनामा ऊ पनि बसिन्छ, पृथ्वीको कुनै पनि कुनामा म पनि बसिन्छ। म सुत्ने पनि त्यही पृथ्वीको कुनाको एउटा खाँडमा सुत्ने हो, ऊ सुत्ने पनि यही पृथ्वीको एउटा कुनाको खाँडमा सुत्ने हो पनि, र म चल्ने पनि त्यही एक गाँस खाना खाएर चल्ने हो, ऊ पनि त्यही एक गाँस खाना खाएर चल्ने हो भनेर उसले यसरी सोचिदिनु पऱ्यो। ऊ प्राडोमा गए पनि म साइकलमा गएँ भने पुग्ने गन्तव्य त्यही हो। हामी अहिले गोदावरी गयो भने गोदावरी पुग्ने हो, हेलिकप्टरमा गयो भने गोदावरी पुग्ने हो त्यो मान्छे, साइकलमा गयो भने गोदावरी पुग्ने हो, हिँडेर गयो भने गोदावरी नै पुग्ने हो। यसरी सोच्नु पऱ्यो एउटा कुरो। अर्को कुरो के सोचिदिनु पऱ्यो भन्दाखेरि कुनै मान्छेको सम्पत्ति जस्तै एउटा ठुलो घर बनायो कि त्यो घरको उमेर चाहिँ लगभग 500 वर्ष होला, सोचौँ कि अब 500 वर्ष होला कि उसको घर। अब त्यो मान्छेको उमेर कति होला? अब त्यो मान्छे लगभग सफल मान्छे सफल हुनको लागि केही नभए नि 40 क्रस गरेकै हुनुपर्छ, त्यसले मान्छे सफल भनिन्छ कि। कसरी सफल हो त्यो अर्थ भन्दाखेरि पैसा कमाएको मान्छेले मात्र सफल भन्छ हाम्रो समाजले। हेर्नुहोस् कि सफल त तपाईँ पनि सफल हो, म पनि सफल हो फेरि। हेर्नुहोस् अनि त्यो घर 500 वर्षसम्म ठटिने घर र उसको जिन्दगीको कम्पेयर गरौँ क्या। अब उसको जिन्दगी त धेरै बस्यो त्यो घरमा 20 वर्ष क्या। अब नेपालीको सरदर आयो भनेको त 70 वर्ष 68 त्यस्तै छन्। अब 20 वर्ष बस्ला क्या उसले त्यो घरमा। अब त्यो घर त कसको हो कसको थाहै छैन नि। अब अरूले त्यसरी कमायो भनेर चाहिँ अरू त्यस्तो भयो भनेर उसले चाहिँ हौसिएर उसले आत्मग्लानी गर्नु, अनि उसले पनि त्यस्तै कमाउँछु त्यस्तो बन्छु भनेर गलत किसिमको कामहरू गर्न खोज्नु, त्यो उसको लागि अज्ञानता हो। उसको लागि त्यो चाहिँ अज्ञानता हो। त्यसरी हिन्दावत हुनुभन्दा आफ्नो अगाडि जे कर्म छ त्यो कर्म गर्दै जाने के।
हेर्नुहोस् कि त्यो कर्म चाहिँ गरेर जाने। आज तपाईँ भिखारी छ भने भिखारी बन्नुहोस्, के फरक परेन। आजको दिन भिखारी बन्नुपर्ने नै अवस्था थियो, बन्यो, के भयो? भएन, बन्दियो होइन। भोलि ठुलै काम, ठुलै हाकिम बन्यो, हाकिम हुने ऊ ठाउँहरू आयो, बनिदियो, केही परेन। भोलि अर्को नोकर बनिदियो, केही परेन। जीवन त यसरी चल्दै जाने हो कि, खुसी भएर चल्ने कि, मनलाई शान्त भएर चल्ने, अरूको सेवामा समर्पित हुने, सकेसम्म के, सकेसम्म अरूलाई सेवा गरिदिने हो कि, आफू बाँच्ने अरूलाई बचाइदिने। अनि यो पृथ्वीमा आनन्दले भगवान्ले दिएका होइन प्रसाद भनौँ न, यो हावा भगवान्ले दिएको प्रसाद, यो प्रकाश भगवान्ले दिएको प्रसाद होइन, अनि यो उब्जने चिजहरू सबै भगवान्ले दिएको प्रसादहरू ग्रहण गरेर हामी खुसीसँग चाहिँ बाँच्ने चाहन्छु।
दाइमा यो किसिमको प्रेरणा, यो किसिमको चाहिँ सोच विचार सदैव रहिरहोस्।
हजुर हजुर हजुर
आइदिनु भयो, कुराकानी गर्न पायो, कुराकानीको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुरलाई पनि। र यसरी चाहिँ मलाई यो सामान लिएर बोल्ने मौका जुडाइदिनु भएकोमा हाम्रो बहिनीको नाम नै लिउँ म है, दीक्षा राई बहिनीलाई चाहिँ धेरै धेरै धन्यवादको पात्र बन्नुभयो हजुर चाहिँ। र यस्तो दिनहरू फेरि पनि जुडोस् भन्ने भगवान्सँग प्रार्थना पनि गर्छु म।
हस्, धन्यवाद दाइ।
हस्।